दर्शकबिन नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पष्ट खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 सिमरामा आइपुगेको छु। आदरणीय दर्शकबिन, म यहाँ तपाईँमाझ हेराउँदैछु यहाँ दुईजना श्रीमान श्रीमती किन टाउकोमा पट्टी बाँध्नु भएको छ र नेपाल र भारतको झन्डा दुवैजना बोक्नु भएको छ र उहाँहरू के को लागि बोक्नु भएको छ, कहाँ जाँदै हुनुहुन्छ भनेर उहाँसँग म प्रत्यक्ष कुराकानी गर्नेछु। नमस्कार, तपाईँलाई स्वागत छ स्पष्ट खबरमा।
नमस्कार। धन्यवाद।
तपाईँहरू कहाँ गइरहनु भएको छ अहिले?
हामी अहिले पटना जाँदैछौँ, काठमाडौँ पशुपतिनाथ।
कहाँबाट आउनु भएको? एकजना श्रीमती हुनुहुन्छ र उहाँ श्रीमान हुनुहुन्छ। यो दाइजो प्रथा बन्द गर्नका लागि एक्लै दुवैजना काठमाडौँबाट भारतको पटनासम्म पैदल यात्रा र सन्देश फैलाउँदै जाँदै हुनुहुन्छ। उहाँहरू जे छोरीलाई पढाउनु पर्छ, छोरीलाई अगाडि बढाउनु पर्छ भनेर उद्देश्य लिएर उहाँहरू पैदल यात्रा गरेर भारतको पटनासम्म पुग्ने उहाँको उद्देश्य रहेको छ। काठमाडौँबाट तपाईँहरू पटना जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
हामी यो दाइजो बन्द गरौँ भनेर।
दाइजो बन्द गरेर के उद्देश्य दिन चाहनुहुन्छ? तपाईँको उद्देश्य के? नेपाल र भारतको बिच सम्बन्धमा तपाईँहरू पैदल यात्री जाँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ दाइजो प्रथा बन्द गरौँ भनेर। तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ र यहाँबाट हिँडेर जाँदै हुनुहुन्छ, तपाईँको उद्देश्य के?
हाम्रो उद्देश्य हो कि होइन, यो हाम्रो समाजमा जुन कलङ्क छ नि केटीमाथि, लेडिजमाथि, बच्चामाथि, त्यो उद्देश्य जस्तो गरेर दाइजो प्रथा बन्द होस्। अनि अर्को कुरा जुन यो सोसाइटीमा यो छ नि तपाईँको जस्टिस उहाँ डक्टरको जुन अस्ति रेप भयो त्यो हाम्रो यो समाजमा यति नराम्रो सन्देश हो कि व्याख्या गर्न सक्दैन।
1.5 महिना भयो यो घटनाको डक्टरको, त्यसपछि पनि दुईवटा भइसक्यो।
अहिलेसम्म यो अहिलेसम्म पनि उहाँको न्याय पाउनु भएको छैन। हाम्रो समाजमा यो सबै कलङ्क हटाउनको निम्तिलाई हामी सबैजना एकजुट भएर यो समाजलाई क्लिन र सफा सुग्घर राख्नुपर्छ अनि यो समस्यालाई हटाउनु पर्यो।
छोरी नै कोही जन्माउन चाहँदैन, दाइजो दिनुपर्छ भने छोरी जन्माउनमा खुसी हुँदैन, छोरी जन्मे दुःख लाग्छ आमाबुवालाई।
तपाईँलाई जस्तै म भनौँ न एकछिनलाई, यो छोरीलाई आजकलको बुवामा जुनसुकै बुवामा हो संसारको होइन, हाम्रो नेपाल र भारतको आजकल छोरीप्रति माया त पढाउन निम्तिलाई होइन बढी खर्च गर्न खोज्दैन, किनभने बाबुआमा नि तपाईँको कमजोर के भन्छ त बाध्यता छ, यो दाइजोले गर्दा मान्छेले बढी पढाउन सक्दैन। लास्टमा सबै भएभरको जुन सम्पत्ति हुन्छ बाउको, त्यो पनि लास्टमा दाइजो दिनको निम्ति नै त्यो सकेर जान्छ। एकअर्कालाई के भन्छ, एकअर्काले तपाईँको खुसी कोही छँदै छैन यो दाइजोले गर्दा।
तपाईँको अहिले काठमाडौँबाट यहाँ सिमरा आइपुग्नु भएको छ, कति दिनमा आइपुग्नु भएको छ?
3 दिन लाग्यो हामीलाई।
तपाईँ काठमाडौँबाट सिमरा आउँदाखेरि 3 दिन लाग्यो।
हजुर,
तपाईँ लगभग कति दिनमा पटना पुग्नुहुन्छ?
3 दिन लाग्छ होला।
3 दिन लाग्छ। लास्टमा तपाईँहरू दुवैजना भनिदिनुहोस्, भारत र नेपालका जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हामीले नेपाल र भारतको जनताले यही सन्देश दिन चाहन्छौँ कि बेटीलाई म्याक्सिमम् बेटीलाई सबभन्दा बढी फोकस गरौँ पढाइमा र मायामा, र यो दाइजोप्रति एकदमै प्रतिबन्ध लगाओस् कि दाइजो प्रथाको नाम न हाम्रो समाजमा होस् अनि सबैलाई राम्रो हेरेर माया दिएर एकदमै राम्रो जोस् केटीलाई फोकस गरेर राख्नु पर्यो कि केटी पनि समाजमा हिँड्न र आफ्नो काम गर्न र आफ्नो के भन्छ जीवन सञ्चालन गर्न सकोस्।
दाइजो बन्द हो।